Self Compassion Meditation Part 2। ध्यानको आसनमा बसौँ। ढाड सिधा, दुवै हात काखमा, बायाँ हत्केला माथि दायाँ हत्केला, बुढी औँला जोडिएका, आँखा हल्का बन्द, शरीर पुरै रिल्याक्स। मैले यहाँ भनेका शब्दहरूलाई राम्रोसँग सुन्ने, चिन्तन र मनन गर्ने, बारम्बार गर्दा आफ्ना समस्याहरू घट्दै जानेछन्। ध्यानको अवस्थामा रहेर सुन्ने भनेको हो। यी शब्दहरूमा वैज्ञानिक आधार छन्। मैले कुनै प्रसिद्ध पुस्तक या रिसर्च पेपरबाट लिएका शब्दहरू हुन्। अब आफ्नो मनलाई सास लिने र छोड्ने क्रममा फोकस गरौँ र सास लिँदा र छोड्दा नाभिको मुभमेन्टमा आफ्नो होस राखिराखौँ। सास भित्र जाँदा नाभि केही बाहिर आएको र सास छोड्दा फेरि नाभि भित्र गएको अनुभव हुनेछ। त्यही अनुभवमा लगातार ध्यान दिइराखौँ। यहाँ भनेका कुराहरू तपाईको हकमा लागू हुन्छ या हुँदैन आफै छुट्याउने हो। आफूलाई लागू हुन्छ भने त्यसबारे सोच्ने र आफूलाई लाग्दैन, लागू हुँदैन भने पनि ठिकै छ, त्यसलाई वास्ता नगर्दा हुन्छ। के आफूलाई ठिक छु भन्ने लाग्छ कि ठिक छैन भन्ने लाग्छ? आफ्नो मनोबल वा सेल्फ कन्फिडेन्स छ भन्ने लाग्छ कि छैन भन्ने लाग्छ? आफूलाई घरका परिवारले वा साथीहरूले मन पराउँछन् भन्ने लाग्छ या लाग्दैन? आफ्नो मनमा डर लाग्ने, निराश हुने, जिन्दगी व्यर्थको छ जस्तो लाग्छ या लाग्दैन? यदि आफूलाई ठिक छु, सेल्फ कन्फिडेन्स छ, सबैले माया गर्छन् र डर निराशपन छैनन् भन्ने छ भने धेरै राम्रो। यदि छैनन् भने आफ्ना नकारात्मक विचारहरूलाई च्यालेन्ज गर्न सुरु गर्नुपर्छ। आफू त्यस्तो हो भन्ने सोच वा विचार मात्र हो, त्यो आफूले सोचे जस्तो म छैन भनेर आफ्नै विचारहरूलाई च्यालेन्ज गर्न सुरु गर्नुपर्छ।
किनभने नकारात्मक सोचहरू र आफैलाई ठिक छैन भनेर क्रिटिसाइज गर्दा मस्तिष्कको प्रिफ्रोन्टल कर्टेक्सको ध्यान केन्द्रित गर्ने क्षमता घट्छ। व्यक्ति इम्पल्सिभ हुन्छ र मानसिक स्वास्थ्य समस्याहरू सुरु हुन्छन्। इम्पल्सिभ बिहेभियरमा छिट्टै आवेगमा आउने, रिसाउने र आफैलाई नराम्रो हुने व्यवहार गरिन्छ। त्यसैले सबै नकारात्मक सोचलाई च्यालेन्ज गर्ने भनेको हो। आजको यो ध्यान सेल्फ कम्प्यासन बारे हो। सेल्फ कम्प्यासनमा आफूले आफूबारे कसरी सोच्नुपर्छ त? सोच्नुपर्छ, कुनै मानिस पनि पर्फेक्ट छैन, कुनै मानिस पनि आफैमा पूर्ण छैन, म पनि इम्पर्फेक्ट छु, मेरा कमजोरीहरूलाई स्वीकार्छु भनेर सोच्नुपर्छ। त्यस्तै सबैबाट गल्ती हुन्छ, मैले गल्ती गरेँ भने पनि स्वीकार्छु भनेर सोच्ने। कहिलेकाहीँ म इमोसनल हुन्छु, भावनामा बग्छु, किनकि म मानिस हुँ भनेर सोच्ने गर्ने। अब आफ्नो जीवनमा घटेको कुनै मध्यम खालको घटनालाई सम्झिनुहोस्। धेरै ठुलो खालको घटनालाई केही हप्तापछि प्र्याक्टिस गर्दा लिन सकिन्छ। आशा छ सास लिने र छोड्ने क्रम अहिलेसम्म नाभिको मुभमेन्टमा फोकस गरेर गरिरहनु भएको छ होला। यसरी सास फेर्दा मन र शरीर रिल्याक्स भएको हुन्छ र यो ध्यान गर्दा मन र शरीर दुवै रिल्याक्स हुनु पनि पर्छ। अब आफ्ना दुवै हात आफ्नो हृदयमाथि राख्नुहोस्, छातीको बिचको भागमा राख्नुहोस्, थोरै बायाँतिर राख्न सकिन्छ। सक्नुहुन्छ भने हृदयको धड्कनको अनुभव गर्नुहोस् र सास लिँदा र छोड्दा छातीको मुभमेन्ट पनि अनुभव गरौँ। केही क्षण यही अनुभवमा रहिरहौँ। अब मनमनै भन्नुहोस्, I am kind to myself. म आफैप्रति दयालु छु। फेरि भन्नुहोस्, I am kind to myself. म आफैप्रति दयालु छु।
एकपटक फेरि, I am kind to myself. म आफैप्रति दयालु छु। म आफूलाई प्रेम गर्छु। म आफू जस्तो छु, जे छु त्यस्तै स्वीकार गर्छु। Suffering is a part of life. म यसलाई स्वीकार्छु। सेल्फ कम्प्यासन अहिले भर्खरै जुन गर्नुभयो, यसले मस्तिष्कमा नयाँ नयाँ नर्भ सेल्सहरू वा न्युरोन्सहरू बन्छन्, मस्तिष्कमा नयाँ कनेक्सन्सहरू बन्छन्, नर्भ सेल्सहरू बीच कनेक्सन्सहरू बन्छन् र आफूलाई नराम्रो दृष्टिकोणले हेर्ने यदि छ भने त्यो घट्दै जान्छ। सेल्फ कन्फिडेन्स यदि लो छ भने त्यो पनि घट्दै जान्छ। आफूलाई क्रिटिसाइज गर्ने बानी छ भने त्यो घट्दै जान्छ। तर यो ध्यानलाई बारम्बार गरिराख्नु पर्छ। डिप्रेसन, एन्जाइटी छन् भने पनि यो ध्यान गर्दा हटाउन सहयोग गर्छ। मानसिक तनाव त छिट्टै घटिहाल्छ। केही समय फेरि सास लिने र छोड्ने क्रममा आफ्नो नाभिमा ध्यान अड्याएर गर्नुहोस्।